अहिले नेपाल सरकारको सञ्चित कोषमा आजको मितिमा 130 अर्बले घाटामा छ भन्नाले हामी चाहिँ हाम्रो नगद सञ्चित त छ, तर सङ्घीय सरकारको मात्रै हेर्ने हो भने हामी 130 अर्ब घाटामा छौँ। त्यही भएर सङ्घीय सरकारको सञ्चित कोषमा त्यो सञ्चित कोषले नदिएको अवस्थामा हामीले चाहिँ बजेटमा अलिकति केही नियन्त्रण गर्नुपर्ने र सकेसम्म प्राथमिकीकरण गरेर सही ठाउँमा मुलुकलाई लाभ हुने काममा खर्च गर्नुपर्ने आवश्यकता भएको सन्दर्भमा पनि 119 अर्ब बराबरका आयोजनाहरू जुन तयारी पनि भएका थिएनन् अथवा तिनले राम्रो प्रतिफल पनि दिँदैन थिए, त्यसको चाहिँ प्रारम्भिक मूल्याङ्कन गरेर अर्थ मन्त्रालय प्रणालीका साथीहरू सबैले मूल्याङ्कन गरेर यी चाहिँ आयोजना तयारी नभएसम्मको लागि स्थगित राखौँ, तयारी भएर टेन्डर गर्छन्, टेन्डर भइसकेको छ, दायित्व सिर्जना भइसकेको छ, माथि फुकुवा गर्दै जाउँ भनेर 42 अर्ब फुकुवा गरिएको छ। तर पर्फर्मेन्स हेर्दाखेरि तपाईँले भने जस्तो यो बजेट खास गरी पूँजीगत खर्चको सम्पादनको सन्दर्भमा यो ज्यादै कम हो। 67 अर्ब बराबरको जुन राष्ट्रिय गौरवको आयोजनामा विनियोजन गरिएको छ त्यसको मात्रै पर्फर्मेन्स हेर्दाखेरि पनि 15% भन्दा अलिकति नाघेको छ, जुन राष्ट्रिय औसतभन्दा बढी हो भन्नु हो, तर त्यो पनि सन्तोषजनक होइन। अब यो कारण के हो भन्ने विषयमा एउटा कुरा म आफै कन्फेस गर्न चाहन्छु। वर्तमान सरकारको यो पहिलो दुई तिन महिनाको अवधिमा हामीले सङ्क्रमणलाई संस्थागत गर्नको निमित्त धेरै धेरै समय बिताउनु पर्यो। निर्वाचनको पूर्व तयारी गर्नको निमित्त, आम नागरिकमा रहेको सुरक्षाको अनुभूतिमा सुधार गर्नको निमित्त र राजनीतिक दलहरूलाई पनि परस्पर संवाद र विश्वासमा ल्याउनुको निमित्त समय खर्च गर्न परेका कारणले मैले व्यक्तिगत रूपमा पनि र तालुक मन्त्रालयका मन्त्रीज्यूहरूले पनि आफ्नो मन्त्रालयको पूँजीगत खर्चमा त्यति पर्याप्त ध्यान दिन पाउनु भएन कि जस्तो लाग्छ। मैले ध्यान दिन पाइनँ। मैले चाहेर पनि अरू मन्त्रालयहरूलाई बोलाएर के कारणले कुन ठाउँमा के अवरोध भयो भन्ने कुरा चाहिँ सोध्न पाइनँ। कतिपय ठाउँमा चाहिँ वन सम्बन्धी अवरोधको कारणले आयोजनाहरू कार्य सम्पादन हुँदाहुँदै बिचमा रोकिएको अवस्था रहेछ। त्यो जानकारी भइसकेपछि वन नियमावलीमा संशोधन गरेर त्यस्ता अवरोधहरू फुकाउने काम भर्खरै मात्रै भएको छ। त्यो भएको कारणले खास गरी प्रसारण लाइन सम्बन्धी आयोजनाहरू, वन सम्बन्धी आयोजना, के अरे प्रसारण लाइन सम्बन्धी आयोजनाहरू र सडक सम्बन्धी आयोजनाहरूको काममा चाहिँ अब बाँकी अवधिमा तीव्रता आउला।